गरिदिनको लागि हाम्रा पूर्व पिएलएका नेतृत्वमा रहनुभएका रमेश कालीकोटे भाइलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिमा यसै रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाज्यूलाई आग्रह अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। विभिन्न चरणमा विभिन्न युद्धमा होमिनुभएका महान शहीद परिवार र घाइते अपाङ्गहरूलाई पनि आफ्नो ठाउँमा स्थान आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्णमा आसन ग्रहणको क्रमलाई थाती राख्दै हामीले यो आज 24औं जनयुद्ध दिवस मनाइरहँदा हजुर
दोरम्बा घटनाको मोहन कुमार।
ए दोरम्बा घटनाका मोहन कुमार योन्जनज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आज हामीले यो 24औं जनयुद्ध दिवस मनाइरहँदा देशले एउटा नयाँ उचाइमा देश पुग्यो, तर तिनै युद्धलाई सुरुवात गर्ने योद्धाहरू आज कहाँ छन्? शहीद परिवारको स्थिति के छ? राज्यले त्यसलाई उचित सम्मान गरेको छ कि छैन त भन्ने विषयमा यी यावत सवालहरू उठाएर हाम्रा पूर्व पिएलए साथीहरूले धेरै पहिलादेखि आन्दोलनरत हुनुहुन्छ। त्यसै क्रमलाई आज जोड्दै यो रिपोर्टर्स क्लबमा एउटा कार्यक्रमको आयोजना भएको छ। र आज यो कार्यक्रमको बारेमा हाम्रा बेपत्ता परिवार, शहीद परिवार र ती देशका होनहार शहीदहरूप्रति हामी उठेर एक मिनट श्रद्धाञ्जली अर्पण गरौँ र सबैलाई आफ्नो ठाउँबाट उठेर चाहिँ उहाँहरूको लागि एक मिनट श्रद्धाञ्जली अर्पण गर्न म अनुरोध गर्दछु। सुरु।
पूर्व पिएलए रमेश कालीकोटे यस कार्यक्रमको संयोजक र उपस्थित घाइते अपाङ्ग बेपत्ता अहिलेसम्म यस जुन जनयुद्ध सुरुदेखि अहिलेसम्म खटिरहनुभएका उपस्थित कमरेडहरू र पत्रकार मित्रहरू, यस कार्यक्रमको तर्फबाट र दोरम्बा हत्याकाण्ड जो घाइते अपाङ्ग सङ्घ 3 नम्बर प्रदेशको इन्चार्जको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, फ्याफुल्ला नमस्कार टक्राउन चाहन्छौँ। वास्तवमा आजको दिन हामीले यसमा 3 पटक पत्रकार सम्मेलन गऱ्यौँ। आदरणीय पत्रकार मित्रहरू, पत्रकारबाट जो आज हामीले सम्मेलन गरिराख्दाखेरि, सम्मेलनको उच्चार गरिराख्दाखेरि मलाई के लाग्छ भने 2051 साल जुन दिनबाट यस खुला मञ्चबाट डाक्टर बाबुराम भट्टराईज्यूले यस कार्यक्रम घोषणा गरेर हाम्रो पार्टीले तत्कालीन युद्ध सुरु गर्यो। त्यसमा दिलबहादुर रौतेल जस्ता विद्यार्थीले शहीद हुनुभएको छ। देशमा दिलमाया बोङजन जस्तो दिदी शहीद हुनुभएको छ। त्यस्तै गरी पीडित अपाङ्ग घाइते यी देशभरमा लाखौँ जनताका छोरीछोरीहरूले रगत बगाएको छ। त्यही रगतको जगमा आज हाम्रो पार्टीका श्रद्धेय नेताहरू आज हिजो हामीलाई परिवर्तन चाहने, परिवर्तनको सन्दर्भमा परिवर्तनको खोजीमा हिँडेर हामी साम्यवाद र समाजवादको पुरा लक्ष्य गर्ने भनेर हिँड्यो। वास्तवमा आज घाइतेहरू सडकमा हुँदाखेरि कसको विरोध गर्ने? अब घाइते अवार्डले दुई तिहाईको हाम्रो नेपाल कम्युनिस्ट पार्टीको सरकार दुई तिहाईको छ अहिले। हामीलाई कसले कोद्वारा माग गर्ने र कोद्वारा हामीले आफ्नो विषयवस्तुहरू राख्ने सन्दर्भमा माइतीघर मण्डलमा अनुसन्धान बस्यो, अनुसन्धान तोड्यो हाम्रो घाइते अपाङ्गले। आज सडकमा छ घाइते अपाङ्गहरू, जो राज्य पक्षबाट होस्, जो भित्री पक्षबाट होस्, आज कोहीको खुट्टा छैन, कोहीको हात छैन, कोहीको आँखा छैन, कोही हुलचेयरमा हिँडेर हिँड्नुपर्ने स्थिति छ, कोहीको जीवन स्थिति गम्भीर छ। त्यो कुरालाई अब हाम्रो पार्टीको सरकारले ख्याल गर्ने कि नगर्ने भन्ने विषयवस्तुको एउटा गम्भीर प्रश्न हाम्रो नेकपाका प्रधानमन्त्री, गृह मन्त्री लगायत मन्त्री मण्डललाई यो गम्भीर प्रश्न छ। पत्रकार मित्रहरू, अब जटिल विषयवस्तुहरू छन्, हुन्छ, किनभने कुलबहादुर भट्टराईले गृह मन्त्रालयमा 20 खाता पनि, माइतीघर मण्डलमा अनसन बस्दा पनि यहाँ केही उपायको स्थिति देखेन। हामीले खाना नपाएर माग्न आएको होइन। सिंहदरबारको गेटमा, सिंहदरबारभित्र हामीलाई एक मुठी खाना नपुगेर आएको होइनौँ, तर हामीलाई लागेको गोलीहरू छर्लहरू निकाल्नु पर्यो र जो उपचारहरू गरिदिनु पर्यो। हामीले केही मागहरू राखेर तत्कालीन गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा संयोजकत्वमा एउटा कार्यदल गठन गरियो। त्यो कार्यदलले तत्त गर्नुपर्ने निर्णयहरू अहिले के भइरहेको छ त्यस सन्दर्भमा पनि हाम्रो सोचिरहनुपर्छ भन्ने मलाई लाग्छ, तर सोचिरहेको छैन। हाम्रै साथीहरू घाइते अपङ्गको नेतृत्व गर्दै हुनुहुन्छ कतिपय साथीहरू, तर घाइते अपङ्ग कहाँ छ, त्यो घाइते अपङ्गलाई के कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा खासै मलाई लाग्छ ख्याल गरिरहेको छैन भन्ने मलाई लाग्छ। त्यसैले कतिपय सहित घाइतेहरू निधन भएको छ, उपचार नपाउँदा निधन भइसकेको छ। त्यसैले मलाई के लाग्छ भने वास्तवमा अब यो घाइते अपङ्गहरूले अर्को सन्दर्भ हामीले हिजो दिनु परेको छौँ, प्रतिबद्धता गराएको छौँ। अब घाइते अपङ्गहरूले अब पनि फेरि त्यो कार्यदल कुन स्थितिमा पुगेको छ यसलाई पनि हामीले पटक पटक हाम्रो संयोजक जो त्यस कार्यदलमा जानुभएको छ, विषयवस्तु कहाँ अड्क्यो र अहिले घाइते अपङ्ग जो छर्लाहरू तुरुन्तै निकाल्नु पर्यो र विदेशमा जानेहरूलाई मेडिकल बोर्ड अनुसारले पठाउने भनेर जो एउटा सहमति भएको छ त्यसलाई पनि अहिले मलाई लाग्छ खासै सरकारको तर्फबाट चासो गरिरहेको छैन भन्ने मलाई लाग्छ। त्यसैले गरिब जनताको छोराछोरीहरूले जसरी आन्दोलन गरे।
विचारहरूलाई अगाडि बढाउन सक्षम हुनुहुन्छ र यो विद्रोह र क्रान्तिको ज्वाला चाहिँ विभिन्न ठाउँबाट झिल्काहरू उठिरहेको छ र यो सङ्गठित आगो भएर जब आगो र एउटा राँकोमा बदलिन्छ त्यसबेला प्रचण्डहरू कुन दुलामा पसेर दिवस मनाउँछन् त्यो हामी हेर्न चाहन्छौँ र म यहाँबाट त्यो चेतावनी दिन चाहन्छु। यदि पीडितहरूका आवाजहरू, यदि दमितहरूका आवाजहरू, यदि उत्पीडनमा परेका वर्ग समुदायलाई, कुन वर्ग समुदायका अधिकारहरूलाई कुल्चिएर हिजोका शहीदका रगत र बलिदानहरूमाथि बेइमानी गर्ने फटा डाकाहरूलाई नाङ्गो रूपमा बाहिर हिँड्ने अधिकार छ कि छैन, यो कुरा भोलि जनताले पुष्टि गर्नेछन् र इतिहासले यो कुरा पुष्टि गर्नेछ। म यो चेतावनी दिन चाहन्छु। म भन्न चाहन्छु यो सानातिना बलिदानले प्रचण्ड प्रधानमन्त्री हुनुभएको होइन, पार्टी अध्यक्ष हुनुभएको होइन। आज दुई तिहाई बहुमत यो कुनै गुलेली खेलेर, गट्टी खेलेर बाटामा जिस्किएर आएको होइन। यहाँ शहीदका रगतहरूको खोलो बगेको छ र 20,000 शहीदको कङ्काल एकै ठाउँ भेला पार्ने हो भने कत्रो पहाड हुन्छ होला, तपाईँ हामी कल्पना गरौँ। त्यो पहाडमा टेकेर यो देशको नेतृत्व गर्ने, यो देशलाई अगाडि बढाउने जिम्मेदारी पाएका यी नेताहरू जसले यो परिवर्तन ल्यायो, जुन शहीदहरूले यो परिवर्तन ल्याए, तिनीहरूकै अपमान गरेर, तिनै योद्धाहरूका टाउकामा लाठो ठटाएर, तिनीहरूलाई फेरि पनि अङ्गभङ्ग बनाएर, पीडित बनाएर यो देशको नेतृत्व गर्छु भन्ने सपना देख्छन् भने त्यो दिवा सपना हुनेछ र त्यो हामी चुनौती दिन चाहन्छौँ। होइन भने म यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू क्रान्ति र विचारप्रति इमान्दार हुनुहुन्छ भने प्रचण्डजी तपाईँ आफूले गरेका परिवर्तन र आन्दोलनहरूप्रति इमान्दार हुनुहुन्छ भने बादलजी तपाईँभित्र अलिकति धर्म छ र क्रान्तिको आदर्श छ भने आम आज नेकपामा माओवादी विलय गरेर नेकपा भएका साथीहरू तपाईँहरूलाई हिजोको क्रान्तिको माया छ भने आज पार्टी एकता गर्दाखेरि हिजोका क्रान्ति र बलिदानका पीडाहरू पनि एकता हुनुपर्छ कि पर्दैन? आज प्रचण्डजीको नेतृत्व केपी ओलीले गर्दै गर्दाखेरि हिजो भएका अङ्ग घाइते अङ्ग भङ्ग भएका मान्छेहरूको जिम्मा, हिजो भएका क्रान्तिका उपलब्धिहरूको जिम्मा प्रचण्डले केपीलाई जिम्मा लाउँदै गर्दा र केपी ओलीले पार्टीको नेतृत्व गर्दै गर्दाखेरि हिजोका पीडा र दुःखहरूको चाहिँ जिम्मा केपीले लिनुपर्छ कि पर्दैन? उहाँ आज प्रधानमन्त्री हुनुहुन्छ। हामी आह्वानका साथ भन्छौँ, तपाईँ अभिभावक बनेर शहीदहरूका पीडा, शहीद परिवारका पीडा, घाइते अपाङ्गका पीडा, योद्धाहरूका पीडा, दुःखहरूको पनि जिम्मा लिनुहोस्। राज्य तपाईँहरूको हातमा छ, यहाँका हर्ताकर्ता तपाईँहरू हुनुहुन्छ। यदि बलिदानबाट आएको उपलब्धि तपाईँहरू महिषासुर बनेर खाइरहने र पीडितहरूमाथि यस्ता किसिमका व्यवस्था र अन्यायहरू गरिरहने हो भने त्यो धेरै दिन त्यो स्वर्ग तपाईँहरूको टिक्दैन होला। मलाई यस्तो म यहाँबाट यो सन्देश दिन चाहन्छु र म के भन्न चाहन्छु भने आज यहाँ आउँदाखेरि शहीद परिवारको सदस्यको रूपमा तपाईँहरूले मलाई बोल्ने अवसर दिनुभयो। पूर्व जनमुक्ति सेनाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र म तपाईँहरूलाई सुझाव दिन चाहन्छु, यदि तपाईँहरू पनि यही सरकारले केही दिन्छ, यिनै प्रचण्डले केही दिन्छन्, यिनै यही अहिलेको सरकारले हाम्रो हित गरिदिन्छ भनेर तपाईँहरूलाई विश्वास छ भने त्यो विश्वास तपाईँहरू जनतालाई भरपर्दो गरी बाँड्नुहोस्। तपाईँहरू त्यही पार्टीमा आबद्ध हुनुहुन्छ भने तपाईँहरू त्यही पार्टीभित्रबाट सम्भावना खोज्नुहोस्। होइन तपाईँहरू यहाँबाट आशा अपेक्षाहरू तपाईँका पुरा हुँदैनन् भन्ने लाग्छ भने, क्रान्तिकारी विचारहरू, क्रान्तिका आदर्शहरू अधुरै छन् भन्ने लाग्छ भने र तपाईँहरू त्यो निष्कर्षमा पुगेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरू अगाडि बढ्नुहोस्। शहीद परिवार तपाईँहरूको साथमा हुनेछ, तपाईँहरूका साथमा छ। तर निज स्वार्थका निम्ति विभिन्न तिग्रमबाजी गरेर फेरि पनि त्यही बलिदान र सङ्घर्षमाथि बेइमानी गर्ने र भँदाएर खाने कुरा हो भने तपाईँहरू अयोग्य भन्ने साथीहरूलाई पनि छुट हुने छैन। यदि प्रचण्डलाई गाली गर्नु छ भने, यदि केपी ओलीलाई गाली गर्नु छ भने, केपी ओली फटायो, प्रचण्ड फटायो, बादल फटायो भनेर कसैले गाली गर्नुपर्ने छ भने उनीहरूभन्दा 10 गुणा बढी इमान्दार हुन त्यो फटायो भन्ने आरोप लाउनेहरूले पनि इमान्दार हुन सक्नुपर्छ। हाम्रा साथीहरूलाई म इमान्दारिताका साथ भन्छु, प्रचण्डलाई बेइमान हो, प्रचण्डलाई गद्दार हो भन्दै गर्दाखेरि, बादललाई गद्दार हो भन्दै गर्दाखेरि के तपाईँ हामी चाहिँ इमान्दार छौँ त? आफूतिर फर्केर उनीहरूलाई गद्दार भन्ने मान्छेहरूले आफू कति इमान्दार छु भन्ने कुरा पनि फर्केर हेर्नुपर्छ र त्यो समीक्षा चाहिँ हामीले तपाईँहरूले पनि गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। आज लाखौँ हजारौँ पीडितहरू हुनुहुन्छ, यहाँ एकजना दुईजना जनमुक्ति सेना, एकजना दुईजना शहीद परिवार होइन, यो देशको राष्ट्रको जीवनको बदल्नका निम्ति, क्रान्तिकारी आन्दोलनबाट मुलुकको परिवर्तन गर्नका निम्ति अगाडि बढेका हजारौँ हजार लाखौँ लाख जनताहरू आज सेल्टरदाताहरू हिजो क्रान्ति।